म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र नगरपालिका सरकारका साथीहरू अभियानमा लागेका मित्रहरूले अहिले यहाँहरूले सोधेका प्रश्नहरूलाई प्रश्न मान्नुहुनेछ। मित्रहरू, विभिन्न राजनीतिक पार्टीका नेता तथा कार्यकर्ता एवं समस्त नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी पथरीशनिश्चरे नगरपालिका वडा नम्बर 10 स्थित यस भुटानी शरणार्थी शिविरको यस रमणीय स्थलमा हाम्रो नगरपालिकाको केन्द्रीय कार्यालय वा प्रशासकीय भवन निर्माण सम्बन्धी के कसरी बनाउने, कसरी अगाडि बढाउने भन्ने विषयलाई लिएर तपाई नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष विगतदेखि उठ्दै आएका यो सन्दर्भ र व्यापक चासो एवं जनगुनासोलाई लिएर हामी सञ्चारकर्मी मार्फत हाम्रा कुराहरूलाई नगरपालिका भवन निर्माण सरोकार समितिको तर्फबाट राख्न गइरहेका छौँ। र यस सम्बन्धमा वडा 10 का निर्वाचित अध्यक्षले जुन किसिमको बैठकको आयोजना गर्नुभएको छ पत्रकार सहित सरोकार समितिका साथीहरूलाई, त्यस सम्बन्धमा हामीले वडा अध्यक्ष लगायत वडा परिवारलाई धन्यवाद पनि यसै विज्ञप्ति मार्फत हामी दिन चाहन्छौँ। र अर्कोतर्फ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पथरीशनिश्चरे नगरपालिकाको गठन र पृष्ठभूमिलाई सरस्वती हेर्दा मिति 68 साउन 32 गते तत्कालीन क्रियाशील यस नगरमा, यस गाविसमा क्रियाशील सम्पूर्ण राजनीतिक पार्टीहरूको सर्वदलीय सर्वपक्षीय, राजनीतिक पार्टीको मात्रै नभएर सर्वदलीय सर्वपक्षीय आम सहमतिको निर्णय अनुसार साबिक पथरी गाविस र शनिश्चरे गाविस मिलाई जम्मा 15वटा वार्ड विभाजन गरी नगरपालिका गठन गरिएको थियो। सोही अनुसार हामी 10मा कुराकानी हुँदै गइसकेपछि गएर यो पथरी शनिश्चरेको नगरपालिका 8 नम्बर थियो त्यो बेला र यहाँ भवन बन्नुपर्छ र अहिले अस्थायी रूपमा नगरपालिकाको कार्यालय अथवा कार्य सम्पन्न चाहिँ पथरीमा जहाँ रहेको छ त्यहाँबाट गर्नुपर्छ भन्ने एउटा मान्यता थियो। अब यस सन्दर्भमा विभिन्न टिका टिप्पणीहरू हुँदै आइसकेपछि अब बनाउने इच्छा शक्ति भएका, बनाउने पहुँच भएका मित्रहरूले त्यसलाई अगाडि बढाउन नचाहिसकेपछि हामीले बाध्य भएर तपसिलका कार्यहरू गर्दै अगाडि बढ्यौँ। जसअनुसार 68 साउन 32 बुधबारका दिन राजनीतिक पार्टीहरूबीच भएको माइनेटको फोटोकपी समेत हामीले यहाँ उपलब्ध गराएका छौँ। त्यसका 4वटा निर्णय छन्। जुन बेला नेकपा एमाले जो जीवन खतिवडा स्वयं सही गर्ने मान्छे, त्यस्तै काङ्ग्रेसको तर्फबाट थियो लगायत काङ्ग्रेसको रूपनारायण भट्टराई, गङ्गा सावा जसलाई यहाँ आतिथ्य ग्रहण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु, लगायत अन्य सर्वपक्षीय मान्छेहरूको बेलामा एउटा निर्णय त्यो भएको। अब स्वीकृत प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा शनिश्चरे गाविस र पथरी गाविसलाई मिलाएर नगरपालिका घोषणा गर्न कुरामा सहमत भई सर्वसम्मत निर्णय गरियो। प्रस्ताव नम्बर 2 मा माथि छलफल गर्दा यस नयाँ बन्ने नगरपालिकाको जम्मा वडा 15वटा बनाउने र वडा विभाजन गर्दा जनसङ्ख्या र क्षेत्रफललाई आधार मानी वैज्ञानिक ढङ्गले हालका शनिश्चरे भूमिलाई 8वटा वार्ड, पथरीको भूमिलाई 7वटा गरी 15वटामा ल्याउने निर्णय गरियो। त्यो बेलाको सहमति 68 साउन 32 को। र स्वीकृत नम्बर 3 प्रस्तावमा छलफल गर्दा पथरी र शनिश्चरे गाविस मिलाएर बन्ने नगरपालिकाको नाम पथरीशनिश्चरे नगरपालिका राख्ने निर्णय गरियो। प्रस्ताव नम्बर 4 मा छलफल गर्दा पथरी र शनिश्चरे गाविस मिलाई बन्ने पथरीशनिश्चरे नगरपालिकाको कार्यालय हाल भुटानी शरणार्थीहरूको बसोबास गरेको शनिश्चरे गाविसको वडा नम्बर 1 त्यस बेला र नगरपालिका हुँदाको 8 र अहिले पूर्ण नगरपालिका हुँदाखेरि 10 मा राख्ने निर्णय सर्वसम्मतले गरियो। अब यस पछाडि अर्को एउटा छ, नेपाल सरकारको मन्त्री परिषदले मिति 71 वैशाख 25 गते बैठकको निर्णयबाट 72वटा नगरपालिका घोषणा भएकोमा उक्त निर्णयबाट हाम्रो पथरीशनिश्चरे नगरपालिका पनि घोषणा परेको। 2 नम्बर मिति 71 भाद्र 5 गते पथरीशनिश्चरे नगरपालिकाका तत्कालीन मोरङ प्रजिअ गणेशराज कार्की र स्थानीय विकास अधिकारी नारायण प्रसाद मैनाली दुवैको उपस्थिति र कार्यकारी अधिकृत भनेको त्यसबेला नगरपालिकाका कार्यकारी अधिकृत गणेशराज कार्की नै हुनुहुन्थ्यो, सिडिओ पनि गणेशराज कार्की र स्थानीय विकास अधिकारी पनि नारायण प्रसाद मैनालीको अध्यक्षतामा बस्दा पनि सो कुरालाई स्वीकृति गरी यहीँ बनाउने निर्णय भएको। 4 नम्बरमा 71 असार 3 गते पुनरावेदन अदालत विराटनगरबाट साबिक शनिश्चरे 1 भुटानी शिविर डाँडामा नै कार्यालय सञ्चालन गर्नु भनी अन्तरिम आदेश पनि जारी भएको। र 5 नम्बर मिति 71 आश्विन 27 गते पुनरावेदन फैसलाबाट पनि मन्त्री परिषदको निर्णयकै झैँ पक्षमा निषेधाज्ञा जारी गरिएको भनेको पुनरावेदन अदालतले जुन आदेश जारी गरेको थियो त्यसैलाई कार्यान्वयन गर्नु भन्ने मन्त्री परिषद निर्णय आयो। र 71 असार 3 गते पुनरावेदन अदालत विराटनगरबाट साबिक शनिश्चरे 1 भुटानी शिविर डाँडामा नै कार्यालय सञ्चालन गर्ने फेरि आदेश अर्को आएको। र मिति 71 आश्विन 27 गतेको कुरा त्यो भयो। र 73 फागुन 27 मा स्थानीय तह पुनर्संरचना आयोगले समेत नगरपालिकालाई यहीँ नै कार्यालय राख्ने गरी हसन्दालाई पनि मिसाएको र पथरीशनिश्चरे नगरपालिका कायम गरेको। र अर्को मिति 74 पौष 9 गते सम्मानित सर्वोच्च अदालतले पनि 68 साल श्रावण 32 गते सहमति मन्त्री परिषदको निर्णयसहित पुनरावेदन अदालतको फैसलालाई नै सदर गरी नगरपालिका भवन यहाँ निर्माण गर्नु भन्ने आदेश गरेको। र अर्को निर्णय मिति 74 पौष 9 गते सम्मानित अदालतले 75 असार 29 गते, अघि मास्टर 74 भने मैले, 75 असार 29 गतेका दिन नगर परिषदमा मौजुदा रहेका दुई तिहाई नगर, जुन बेला दिलीप कुमार राई किशोर मेयर नगर प्रमुख निर्वाचित भएर आउनुभयो, त्यस पछाडि नगरपालिकाभित्र रहेका 52-55 जना जो जनप्रतिनिधिहरूको दुई तिहाई भन्नाले 37 जनाको हस्ताक्षरसहित नगरपालिका यहाँ बनाउनुपर्छ भनेर यो हामीले पहिल्यै दिएको र यो पत्रकार साथीहरूलाई पनि पहिला वितरण गरेको हो, त्यही रेकर्ड यहाँ राखिएको पनि जानकारी गराउन चाहन्छु। र अर्को कुरा के हो भने मिति 75 मङ्सिर 3 गतेका दिन सर्वोच्च अदालतले फैसला कार्यान्वयन सङ्घर्ष समिति गठन गरी उक्त समितिको तर्फबाट फैसला कार्यान्वयन गरी पाउँ भने नगरपालिकाको कार्यालयमा ज्ञापन पत्र पनि बुझाइएको, जो हामी सबै नै गएर यहाँ ज्ञापन पत्र बुझाएका थियौँ। र अर्को निर्णय यहाँहरूलाई 76 वैशाख 15 गतेका दिन सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशालयबाट 15 दिनभित्रमा फैसला अनुसारको कार्य गर्नु भनी नगरपालिकालाई ताकेता गरेको, तर नगरपालिकाले त्यो कुरालाई नटेरेर साबिक 1 भन्नाले पथरी बुझिन्छ भन्ने कुरामा धेरै दिन अल्झन रह्यो। तर पछि स्थानीय विकास मन्त्रालयले साबिक 1 भनेको पथरीशनिश्चरे नगरपालिका गठन हुँदा साबिक 1 भनेको शनिश्चरे 1 र त्यस बेलाको 8 पछि गएर 10 भएको भन्ने कुरा स्थानीय विकास मन्त्रालयले नगरपालिकालाई पुनः पत्र लेखिसकेपछि त्यो साबिक 1 को कुरा अल्झन छोड्यो। र त्यस पछाडि गएर 76 जेठ 9 गतेका दिन पालिकामा चाहिँ सबै यो निवेदन अघि 37 जनाले दिएको अर्थमा पालिकामा उपमेयर त्यसबेला तत्कालीन यमुना विष्ट बास्तोलाको अध्यक्षतामा 5 सदस्य जग्गा खोज्ने समिति गठन भयो र जग्गा खोज्ने समितिमा हाम्रो वडा नम्बर 10 का अध्यक्ष सागर राई आज हुनुहुन्न, उहाँलाई पनि खबर गरिएको, तर बाहिर गएको कारणले आउनुभएको छैन, उहाँ पनि समितिको सदस्य हुनुहुन्थ्यो। र पटक पटक उहाँ सागर राईले पनि त्यो पालिका कार्यपालिकाको बैठकमा नोट अफ डिसिसन लेख्दै आउनुभएको र उपमेयरको उसमा जग्गा खोज्ने समिति गठन भयो। तर जग्गा खोज्ने समिति त्यति अगाडि बढिरहेको अवस्थामा हुँदाहुँदै पनि पछि गएर 76 मङ्सिरमा हाम्रो जोड बलले गर्दाखेरि उपमेयरकै नेतृत्वमा हामी 5-7 जना साथीहरू काठमाडौँ गयौँ। काठमाडौँ गएर काठमाडौँ जाने साथीहरू यहीँ हुनुहुन्छ। अहिले उहाँहरूले आफ्नो कुराहरू पत्रकार साथीहरूले यहाँहरूले उठाएका जिज्ञासालाई अगाडि बढाउनुहुन्छ। काठमाडौँ गएर आउँदा हामीले प्रतिवेदन पेश गऱ्यौँ नगरपालिकामा, त्यो पनि कार्यान्वयनको लागि चासो बुझाइएन, चासो देखाइएन, त्यसैले नगरपालिका ढुस हुँदै गयो। यिनै यिनै कुरा लिएर आएका प्रशासकीय अधिकृतहरू महेन्द्र खाम्याङ लगायत विनोद भण्डारी, महेन्द्र खाम्याङभन्दा अगाडि विनोद भण्डारी हुनुहुन्थ्यो, उहाँहरूले पनि नगरपालिका बनाउने कुरामा यथेष्ट प्रयत्न गर्नु। पहिला खाम्याङ आउनुभयो र खाम्याङको सरो भइसकेपछि विनोद भण्डारीले पनि प्रयास गर्नुभयो र काठमाडौँ जाने कुरा पनि भयो। हुँदै हुँदै गएर अन्तिममा गएर पर्सुजी लगायत सबै साथीहरू काठमाडौँ जाने अवस्था हुँदा अलिकति कुराकानीमा हाम्रो प्राविधिक हिसाबले अलिकति हामी तल परेर त्यो कामलाई 90% काम भइसकेको अवस्थामा हामी तल पऱ्यौँ, अलिकति हुन सकेन। यिनै यिनै कुराहरू लिँदै अब अहिले आएर दिलीप कुमार राई किशोर र यमुना विष्ट बास्तोलाको नेतृत्वमा त्यसलाई उहाँहरूले त्यति साह्रो चासो देखाउनु भएन। त्यही चासो नदेखाएको कारणले अहिले 79 सालको वैशाख 30 गते जब निर्वाचन भयो, अब निर्वाचनको परिणामले हामीलाई अथवा मोहन प्रसाद तुम्बापो अथवा देवीमाया काफ्लेको टिमलाई अगाडि बढायो र हामीले असार 2 गते होला, असार 2 गते यो सरकार समितिको बैठक हाम्रो 10 नम्बर वार्डको स्थानीय समाजसेवी डम्बर चोङमाङको घरमा बसी एउटा सर्वदलीय निर्णय गरेर सर्वदलीय पक्ष रूपमा हामी त्यहाँ डेलिगेसन गयौँ। जुन बेला हामीले मेयर, उपमेयर र प्रशासकीय अधिकृत सहित तिनैजना राखेर यो कुराकानी गराउनुपर्छ भन्ने हाम्रो निर्णय भयो। किनभने योभन्दा अगाडि प्रशासकीय अधिकृतहरूले फाइल लिन्छन्, अब फाइल लिएपछि मेयरलाई अथवा उपमेयरलाई त्यति नबुझाएको, त्यति ब्रिफिङ नगरेको कुरा पनि आएको हुनाले तिनै थरीलाई राखेर संयुक्त रूपमा दिउँ भनेर हामी गयौँ। असार 2 गते हामीले दिँदाखेरि निवेदनसहित अहिलेसम्म भएका कागजात सम्पूर्ण डकुमेन्टहरू त्यहाँ बुझायौँ। जो हाम्रा यहाँ बस्ने साथीहरू प्रस्तुति लगायत सबै हामी यहाँ थियौँ त्यहाँ बुझाउँदाखेरि। अनि त्यस बेला प्रशासकीय अधिकृत हुन्न थियो। 5 गते पश्चात हामी प्रशासकीय अधिकृतलाई खरेललाई, लक्ष्मीप्रसाद खरेललाई गएर अहिलेसम्मका हाकिम साहबहरू आउँदा सारा कुराकानी हुन्थ्यो। तपाईँले सबै सरकार समितिका मान्छेहरूलाई बोलाएर कुराकानी गर्थे, सारा गर्थे, फाइल पनि हामी दिन्थ्यौँ। तर मेयर उपमेयरलाई वडा अध्यक्षहरूलाई फाइल देखाउनु भएको थिएन। तपाईँले यो यो भनेर हामीले त्यहाँ ब्रिफिङ गऱ्यौँ। उहाँले के भन्नुभयो भन्दा यो असार 10 गते हुने कार्य नगर परिषदमा म जग्गा खोजुन समितिको एउटा निर्णय गराउँछु, त्यसमा केही रकम छुट्याउँछु भन्ने कुराकानी आयो। र पछाडि हामी असार 10 गतेको नगरसभालाई हेर्दा त्यहाँ 20 लाख रुपियाँ चाहिँ जग्गा खोजुन समितिको लागि छुट्याइएको कुराकानी आयो। अब यो विषयमा के भयो भन्दा अवहेलना मुद्दा त चलिरहेको थियो। असार 2 गते पनि तारिक हाम्रो तर्फबाट नै सर्वोच्चमा हामी गइरहेका थियौँ तारिक खेप्न। नगरपालिकाले पनि आफ्नो मान्छे तारिक खेप्नको लागि पठाइराखेका थियो। तर सर्वोच्चले के कुरा गर्यो भन्दाखेरि अब यो अहिलेसम्म कार्यान्वयन नभएको अवहेलना मुद्दाको सवालमा वास्तविकता के हो भनेर पुनरावेदन अदालत विराटनगरलाई तुरन्त सक्कल सहितका कागजात त्यहाँ पठाऊ भनेर असोज कति गते छ, 27 गते तारिक पुनः छ। त्यसैले यी सबै विषयलाई लिएर अहिले साथीहरूले नगरवासी दाजुभाइ दिदीबहिनीहरूले आफ्नो ठाउँमा आफ्नो पाइक पर्ने ठाउँमा नगरपालिका हुनुपर्छ भन्नु स्वाभाविक हो। तर हाम्रो जिकिर, हाम्रो दलिल, हाम्रो कुरा के हो भन्दाखेरि तोकिएको ठाउँमा सरकारले दिएको निर्देशन अनुसार, अदालतले दिएको फैसला अनुसार भएन भने मात्रै अन्य विकल्पमा सर्वदलीय सर्वपक्षीय सहमतिबाट जानुपर्छ भन्ने हाम्रो दलिल हो। यसमा र हाम्रो जिकिर, हाम्रो दलिल, हामीले पेश गरेका कुरा के हो त भन्दाखेरि यो देशमा कानुनी राज, विधिको शासन लगायत सबै कुराहरू हुन्छ भने तोकिएको ठाउँमा हुनुपर्छ भन्ने दलिल हो। तोकिएको ठाउँमा प्रयासै नगर्ने, जग्गा खोजबिन नै नगर्ने, सारा परिस्थिति नहुने हो भने मात्रै त्यस्तो चाहिँ मनसाय राखिएको हो, कुनियत मनसाय राखिएको हो भने मात्रै हामी यो बाध्य भएर तपाईँहरू पत्रकारहरूलाई हामीले यो निर्णय र यो हाम्रो जानकारी गराउन चाहिरहेका छौँ। नगरपालिकाका प्रमुख अथवा प्रशासकीय अधिकृत जो भए पनि एकजनाको अध्यक्षतामा जग्गा खोजबिन समिति गठन हुनुपर्छ भन्ने हाम्रो पहिलो ध्येय। नगर विकास समितिका सभापति र यो अभियानमा लामो समयदेखि लागिरहनुभएका आदरणीय परशुराम कार्कीज्यूलाई अनुरोध गर्छु।
वृद्धि गर्ने क्रममा तत्कालीन मोरङ जिल्ला विकास समितिले पथरी र शनिश्चरे गाविसलाई मिलाएर यदि तपाईँहरू नगरपालिका बनाउन चाहनुहुन्छ भनेदेखि निवेदन निर्णयसहितको निवेदन दिनु भन्ने पत्र आइसकेपछि सम्भवतः यो हाम्रो पथरी र हाम्रो शनिश्चरेका गाविस अध्यक्ष तत्कालीन सचिवको राय सल्लाह सुझाव अनुसार म तत्कालीन उद्योग वाणिज्य सङ्घको अध्यक्षको नाताले सबै संयोजन गरेर पहिलो बैठक 2068 साउन 32 गते आयोजना गरेका थियौँ। र त्यो आयोजना हुँदै गर्दाखेरि हामी पथरी शनिश्चरेवासीहरू एउटा खुसीको संसारमा उभिएका थियौँ र हामीले सम्भवतः सही निर्णय गऱ्यौँ भन्ने हामीले महसुस गरेका थियौँ। हामीले जम्मा चारवटा निर्णय गरेका थियौँ। एक, अघि पनि आयो, पथरी र शनिश्चरे गाविसलाई मिलाएर नगरपालिका बनाउने। दुई, कतिवटा वार्ड हुने भन्दा 15वटा वार्ड हुने, कुन गाविसको कति हुने भन्दा शनिश्चरे गाविसको 8 हुने र पथरी गाविसको 7 हुने, जम्मा 15 वडा हुने भनेको थियो। र अर्को कुरो नाम के हुने भन्दाखेरि आफ्नो दुइटै गाविसको संयुक्त रहने गरी पथरी शनिश्चरे गाविस, पथरी शनिश्चरे नगरपालिका नाम रहने भन्ने भएको थियो। र चौथो निर्णयमा कार्यालय कहाँ रहने भन्दाखेरि तत्कालको लागि साबिक पथरी नगरपालिका अथवा पथरी गाविसबाट र स्थायी रूपमा शनिश्चरे गाविसको वार्ड नम्बर 1 को शिविर डाँडामा रहने भन्ने निर्णय भएको थियो। यो सर्वविदितै छ, मैले भनिरहनु भन्दा पनि सर्वविदित छ। र यसैलाई आधार मानेर र यसैलाई टेकेर मन्त्री परिषदको 2071 वैशाख 25 गते निर्णय भएर नगरपालिका घोषणा भयो। घोषणा भइसकेपछि हाम्रो नगरपालिका सञ्चालन गर्ने कुरामा केही विमति भयो। रातारात शनिश्चरेबाट कागजातहरू ल्याएर पथरीबाट चाहिँ नगरपालिकाको कार्य सञ्चालन सुरु भयो। यसमा हामीले विरोध गऱ्यौँ। कमसेकम पथरी र शनिश्चरेका बासिन्दाहरूलाई पनि एउटा उमङ्ग थियो, एउटा आशा थियो, एउटा ज्योति थियो। कमसेकम हामीले यसलाई चाहिँ सौहार्द रूपमा चाहिँ नगरपालिकाको घोषणा गर्ने थियौँ, नगरपालिकाको कार्य सञ्चालन गर्ने थियौँ। किन रातरात गर्यो भने हामीले प्रश्न उठायौँ। त्यतिखेर जे भयो सो भयो भन्यो र त्यहीँबाट चलाउने भन्दा एकतर्फी रूपमा चाहिँ पथरीबाट चाहिँ त्यो काम भयो। र त्यसले गर्दाखेरि त्यहीँदेखिको सुरुले गर्दाखेरि हाम्रो नगरपालिका सञ्चालनमा केही कठिनाइ आयो। र केही कठिनाइ आएपछि त्यही 71 भदौ 5 गते तत्कालीन सिडिओ गणेशराज कार्कीको रोभरमा एउटा भद्र सहमति भयो। भद्र सहमति भइसकेपछि त्यो भद्र सहमतिको विवरण यहाँहरू सबैलाई थाहा छ। भद्र सहमति भएपछि हामी फेरि आफ्नो तरिकाले नगरपालिकालाई सञ्चालन गर्नमा गयौँ। र त्यतिखेर पनि उहाँले यो शिविरमा कार्यालय सार्नुपर्छ भन्ने मनसाय देखाउनु भएन। र तत्कालीन हामी एउटा सङ्घर्ष समितिले पुनर्वेदन अदालतमा हामीले निवेदन गऱ्यौँ अथवा हामीले रिट हाल्यौँ। त्यसको चाहिँ 2071 असोज 26 27 गते निर्णय भएर साबिक मन्त्री परिषदले गरेको निर्णयलाई सदर गरेको थियो। र यो प्रक्रिया हुँदाहुँदै पनि त्यो मुद्दा जितिसकेपछि पनि त्यस पछाडि महेन्द्र खाम्याङ यहाँको कार्यकालीन अधिकृत भएर आउनुभयो र उहाँसँग मैले धेरै संवाद गरेँ। तपाईँले र तपाईँको कार्यकालमा तपाईँ एउटा हकी व्यक्ति हुनुहुँदो रहेछ, तपाईँले गर्न सक्नुहुन्छ, कमसेकम यो शिविरमा तपाईँले आफ्नो कार्यकालमा यो नगरपालिकाको भवन बनाउने काम गर्नुहोस् भन्दाखेरि उहाँले मलाई नै भन्नुभयो, ल तपाईँले त्यहाँ राईहरूले ओगटेको जग्गा छ अरे, ल तपाईँले त सम्पादन गर्नु न त भन्दाखेरि मैले रमेश राई, नवीन दिलपाली, वीरबहादुर राई, के अरे वेदप्रसाद राई लगायतका साथीहरूलाई भनेर हामी आएर यहाँ बसेर यही ठाउँलाई कायम गर्ने भनेर त्यो त्यतिखेर रातो किताबमा पनि हामीले निकालेको थियो। तत्पश्चात घटनाक्रम बढ्दै गयो। उहाँले म बाँच्नको लागि भन्नुभयो, फेरि सर्वोच्चमा रिट हाल्नुभयो महेन्द्र खाम्याङले। त्यसपछि मुद्दा चल्दै गयो। पछि सर्वोच्च अदालतले पनि पुनर्वेदन अदालतले गरेको फैसलालाई सदर गरिदियो। त्यो सन्दर्भमा यहाँ कार्यकालीन अधिकृत विनोद भण्डारी आउनुहुन्थ्यो, उहाँले पनि पहल गर्नुभयो। हामीले यो शिविरको यो सबै हुँदै गर्दाखेरि जब निर्वाचित सरकार आयो, जो सरकारको नेतृत्व दिलीप राईले गर्नुभयो, जब नामा अथवा बैनाबट्टा त्यो पनि जननिर्वाचित प्रतिनिधि वा चाहिँ नेपाल सरकारको कर्मचारीको रोबरमा हुनुपर्ने र त्यसलाई चाहिँ नि EIA गरेको रिपोर्ट हुनुपर्ने र त्यसमा अर्को एउटा के थियो भनेदेखि यो लाग्ने सम्पूर्ण खर्च यहाँ चलखेल भइराखेको छ। र अहिले पनि तपाईहरु ढुक्क हुनुहोस्, यो पथरी अहिले पनि जननिर्वाचित सरकारले यो पथरी शनिश्चरेको यो सरकारले भवन निकाल्ने जग्गा खोज्नु तपाईँले कहाँ छ भनेर एउटा भ्रम भिजाएको छ। त्यसैले 2 नम्बरतिर 3 नम्बरतिर जग्गा निर्माण स्थल भनेर बोर्डै राखिसक्नु भएको छ। शनिश्चरेवासीहरूले होइन नगरपालिकाको 18 कट्ठा जग्गा छ, तिम्रो आफ्नै जग्गामा आउनु भनेर त्यहाँको सरकार भएको छ। म एउटा हस्ताक्षरकर्ता हुँ, हिजो सहमतिको मा हस्ताक्षर गर्ने मान्छे हुँ र यो ठाउँमा नगरपालिका हुनुपर्छ भन्ने कुरामा मैले धेरै अगाडिदेखि सङ्घर्ष गरेका छु, मैले सहयोग गरेको छु। र यसले गर्दाखेरि म के निवेदन गर्न चाहन्छु भने 1 नम्बरमा यो ठाउँमा हरेक किसिमबाट नगरपालिकाले आफ्नो भावना स्वच्छ राखेर म केही गर्छु भन्ने भावना राखेर र यो पुरानो निर्णयलाई आधार मानेर यो ठाउँमा बनाउनुपर्छ।
हाम्रो अब के अरे किशोर दिलीप कुमारले चाहिँ साबिक भनेको चाहिँ पथरी एकै हो भनेर उहाँले जहिले सुकै त्यही भयो, साबिक भने पथरी एकै हो। अनि हामीले सङ्घीय मामला त स्थानीय मन्त्रालयमा पत्रहरू लेख्नुहोस् न त, साबिक भनेको त हामी त शनिश्चरे भन्छौँ भनेर उहाँ पत्र लेख्नु आएपछि पत्र लेख्नुभयो। पत्र लेख्दा चाहिँ सङ्घीय मामला त स्थानीय मन्त्रालयले चाहिँ त्यो सबै कुरो भनिवरी 71 1 25 को कुरो पनि लेखेर 73 11 27 पनि कुरो लेखेर ती सबै अर्थाएर साबिक भने त शनिश्चरे एकै है भनेर त्यहाँदेखि बोल्नु छोड्नुभयो। अब यो निकास निस्किन कहीँ जाँदा पनि अब तपाईँले मुद्दा हाल्नुहोस् भन्यो, कहाँ हाल्नु? अब यो नगरपालिकालाई त माथि हुने त को उच्च अदालतलाई लाने, त्यहाँ गएर मुद्दा हाल्नुहोस् हो, हाल्नु भनेको हाल्नु हाल्नु उहाँले नै भन्नु। अनि हामी बाध्य भएर मुद्दा हाल्नु पर्यो। हेर्नुहोस् है, उहाँले नै सिकाउनु भयो, उहाँले उता पछि भन्नुहुन्छ अनि मुद्दा हाल्नुहोस् उहाँले भन्नुहुन्छ होइन। अनि यो चाहिँ अब हाम्रो फेसको चाहिँ अब बुद्धि नै अलिक बिग्रेको हो कि होइन, म पनि त्यही फेसको छु होइन। अनि त्यस्तो अनि पछाडि त्यति भएपछि अब त्यो बनेन, हाम्रो हाम्याङ र विनोदको पालैमा त्यो बन्थ्यो। त्यसो भए त चाकाचुली हो नि, अहिले पनि त्यहाँ चाकाचुली यहाँ भइरहेको म यो बुझ्दैछु क्या घरिघरि।
समूहले सिफारिस गर्नु लगाएर के अरे यो पथरी रेन्ज पोस्टबाट इलाका पुर्याएर हामीले मन्त्रालयसम्म पुर्याएको, जिल्लाबाट मन्त्रालय पुर्याएर जग्गा दिने भइसकेको थियो। जग्गा तपाईँहरूले पाउनुभयो भनेर भइसकेको कुरा पनि हाम्रो तत्कालीन प्रतिनिधिहरूले चासो नराखेर यो अवस्थामा आएको छ। भवन बनाउन सक्यौँ भन्दा तत्कालीन जनप्रतिनिधिहरूको गद्दारले गर्दा हामीले यो नगरपालिका बनाउन सक्यौँ। हामीले यो सम्झौतामा तपाईँहरूले अघि सुनिहाल्नुभयो, अदालतको फैसला तपाईँहरूले सुनिसक्नुभयो कि त्यतिखेरको सम्झौताले लत्याउनु पर्यो, अदालतको फैसलाले नमान्ने किसिमले हामी हुनु पर्यो, नभए अन्य ठाउँ जान्छौँ। अन्य ठाउँ जाने ठाउँ नहुँदाखेरि नगरपालिकाले कुन किसिमले हुन्छ यो नगरपालिकाले यहाँ बनाउनु पर्छ। यहाँ बनाउनु सकेन भने हामीले अनि मात्र विकल्प दिने हो। विकल्पमा कुरा भने नगरपालिकाकै जग्गा छ, त्यो पनि हामीले दिएको छौँ, जानकारी दिएको छौँ, यहाँ यहाँ तिम्रो जग्गा छ भनेर जानकारी दिएको छौँ। र यहाँ के लेखेको छ भने
कति क्षेत्रफल हजुर?
हामीले दिएको 18 कट्ठा के अरे नगरपालिकाको अथवा गाउँ विकास समितिले फिल्डबुक गरेको छ। त्यो फिल्डबुक 18 कट्ठाको जमिन 18 कट्ठा छ। त्यसमा हामीले नपुगमा चाहिँ हामी सहमतिको आधारमा भागीरथ विद्यालयको जग्गा हामी 1देखि 1.5 बिघासम्म दिन्छौँ भनेर हामीले कबुल गरेको छौँ। तर हामीले के भनेको छौँ भने 10 नम्बर वार्डमा अथवा पहिले हामीले सम्झौता जे गरेको छौँ र फैसला अदालतले जे गरेको छ त्योभन्दा विकल्प मात्रै हामी दिन्छौँ भने हामी त्यसमा बनिनुपर्छ भनेर हामीले जोड गरेको छौँ। र यो तत्कालीन जनप्रतिनिधिहरूले 2078 श्रावण 29 गते कार्यपालिकाको बैठकले के निर्णय गरेको छ भने यहाँ हेर्नु होला, यहाँ पनि यहीँ नै तोकेर नगरपालिकाले यहीँ नै तोकेर 5 बिघा जग्गा यहाँ माग गर्ने भने यहाँ निर्णय गरेको छ। यहाँ हेर्नुहोस्, ती कुरा निर्णयहरू सबै लत्याएर अहिले तल तल माथि माथि कहाँ कहाँ खोजिराखेको छ। त्यो कुरामा हामी सतर्क रहौँ।
टिचर भए हुन्थ्यो भन्थ्यौँ क्या, विद्यार्थी मास्टर भए हुन्थ्यो भन्थ्यौँ। पछि डाक्टर पनि बनाउन चाहियो, इन्जिनियर पनि चाहियो, धेरै चाहियो नि। त्यस्तै मेरो कुरो चाहिँ के भने पथरी शनिश्चरे यो पिस सेन्टर छ। भोलि उर्लाबारी, सुन्दर हरैचा, बेलबारी पनि यो ठाउँमा आएर उपमहानगरपालिका हुन सक्ने सम्भावना छ।
ठाउँ पनि त्यस्तै केन्द्रबिन्दु छ क्या रमणीय, यो राजमार्गको एकदम तपाईँको चाहिँ उच्च ठाउँ हो। त्यस कारणले यो हाम्रो मेयर उपमेयर हामी जनताको सबै दिमाग के भएको, कति पार एकदम सङ्कुचित भावना भएको, यो फराकिलो ठाउँमा बनाइदिउँ न।
एक हस्ताक्षरकर्ता जो अहिले यो वार्डको वडाध्यक्ष पनि हुनुहुन्छ, जीवन खतिवडा, उहाँलाई म कार्यक्रमको अन्त्य लगायत आफ्नो सार्वजनिक भनाइ राख्नको लागि अनुरोध गर्न चाहन्छु।
सबैजनालाई नमस्कार, अभिवादन। म जीवन खतिवडा। लामो समय पश्चात हामीले यो नगरपालिकाको 68 सालदेखि यो नगरपालिकालाई 68 नभनौँ, त्यति बेला स्थानीय विकास मन्त्रालयले क्राइटेरिया पुगेका, जनसङ्ख्या पुगेका र आर्थिक चाहिँ एउटा क्याटेगोरी पुगेका देशैभरिका गाउँ विकास समितिहरूलाई मिलाउँदाखेरि अथवा मर्ज गर्दाखेरि एक या एकभन्दा बढी मर्जहरू गर्दाखेरि नगरपालिका हुन्छ भने नगरपालिका बनाउने नेपाल सरकारको निर्णय 66 सालमा आएको। 66 सालदेखि पथरी र शनिश्चरीमा भएका राजनीतिक पार्टीका तमाम राजनीतिक पार्टीका मान्छेहरू, प्रतिनिधिहरू, प्रमुखहरू हामीले लामो समय झन्डै झन्डै एक वर्षको कार्यकालभित्र हामीले छलफल गऱ्यौँ। शनिश्चरीले 8वटा वार्ड किन पायो, त्यो जवाब अघि आएको छैन, त्यसलाई मैले दिन्छु। शनिश्चरीले 8वटा वार्ड पाउनुको कारण के हो भने दुईटा समान नगरपालिका थिए, तर हामीसँग भूगोल बढी थियो। त्यति बेला जनसङ्ख्या हामीसँग बढी थियो, हामीसँग भएका दुईटा गाउँ विकास समितिमध्ये त्यो अर्थमा हामीले कि एउटा चाहिँ वडा बढी पायौँ। त्यसको अर्थभित्र एउटा थियो, फेरि त्योसँग अत्यन्तै नजिक भएर छलफल गर्ने मेरा आदरणीय दाईहरू यहाँ हुनुहुन्छ, गङ्गा दाई हुनुहुन्छ, अत्यन्त धेरै हामी नजिक भएर छलफल गऱ्यौँ। पछि उहाँ दाई पनि जोडिनु भएको छ, उहाँको पनि ठुलो एउटा योगदान छ। पटक पटक हामीले त्यो विषय छलफल गरेका हौँ कि शनिश्चरीलाई यो कारणले बढी पाउँछ, किन हामीले एउटा राख्यौँ। भोलि पथरीको नियत हामीलाई थाहा थियो, हामीसँग 8जना वडाध्यक्ष हुन्छन् र उहाँहरूसँग 7जना वडाध्यक्ष हुन्छन्। भोटिङमा जानु पर्यो भने हामी माथिबाट पर्छौँ भन्ने त्यो हाम्रो एउटा कुटनीति थियो र त्यसमा हामी सफल भएका थियौँ। मलाई लाग्छ पथरी र शनिश्चरे गाउँ विकास समितिहरू मिलाएर मर्ज गरेर नगरपालिका बन्नु अरे भन्दा केही नबुझ्ने साथीहरूले अलि अध्ययन नगरिकन भन्दै हुन्थ्यो, त्यो किन गरेको, पथरीसँग हामीले मिल्दै हुँदैन थियो, सबै पथरीलाई बुझाएका छन्। त्यसो होइन, कूटनीतिक हामीले कूटनीतिक तरिकाले र हामी सफल हौँ। किन सफल हौँ भन्दाखेरि स्थायी कार्यालय हामीले हाम्रो साबिक एक नम्बरबाट ल्याउने विषयमा हामीले उहाँहरूलाई चुकाएको छ, सही गराएको छ। यो धेरै ठाउँ अघि आएको छ। नेपाल सरकारको निर्णय, उच्च अदालतको फैसला, सर्वोच्च अदालतको फैसला, नेपाल सरकारले चाहिँ यो एउटा गठन गरेको राज्यको पुनर्संरचना आयोग, उहाँहरू सबैको निर्णय के छ। पछि अघि कुरा आयो अर्को स्पष्ट नभएको कुरा, साबिक भन्ने विषयमा कुराहरू एक वर्ष जति अल्मलियो। त्यो अल्मलियो के हो त भन्दा पथरी गाविस र शनिश्चरे गाउँ विकास समितिलाई मिलाउँदाको बखतमा त्यो साबिक भनिएको हो, तर फेरि पछाडि हसन्त थपियो, त्यसले गर्दा त्यो कुरा काटियो भनेर उहाँहरूले त्यो विषय अलमलमा हुनुहुन्थ्यो। तर त्यो त्यस्तो थिएन। त्यो पुनर्संरचना आयोगले भनेको साबिक नै साबिकको शनिश्चरीको एक नम्बर वार्ड हो भनेर आज हामीसँग पत्र छ, होइन, अघि स्पष्ट नभएको कुरा। अब यहाँलाई म भन्न चाहन्छु, जसले जति गरे पनि धेरै बोलेर धेरै गफ गरेर हुनेवाला केही छैन, होइन। विधिको शासन, न्यायिक सर्वोच्चता, होइन, उता उसले भन्छ नि रुल अफ ल, यो नै काफी छ। कसैले कि मलाई लाग्छ काट्न सक्दैन। आज यति धेरै हामीले राज्यमा भएका संवैधानिक अङ्गहरूले, होइन, राज्यले मान्यता प्राप्त गरेका यो क्षेत्रमा भएका पथरी शनिश्चरे गाउँ विकास समितिका पार्टीका प्रमुखहरूले, त्यति बेला हामी पार्टीका प्रमुख बसेका हौँ नि त, त्यो राज्य नै पार्टीको संयोजक प्रमुख हो, त्यसले गरेको निर्णय देशमा कहाँ बदर भएको छ, कहीँ देख्नुभएको छ? बदर हुनेवाला छैन। त्यसो यो अहिले के हो भने मलाई लाग्छ हाम्रो बुवा आमा हजुरबाले भन्नुहुन्थ्यो नि, यसो आफ्नो आफ्नो डम्फु बजाएको मात्रै हो, तर डम्फुको पार लाग्नेवाला छैन। पथरी शनिश्चरेको हालको 10 नम्बर वार्डमा, साबिक शनिश्चरेको 1 नम्बर वार्डमा, बिचको 8 नम्बर वार्डमा पथरी शनिश्चरेको प्रमुख प्रशासनिक भवन बन्छ। र यो गर्नको लागि यहाँलाई म अनुरोध गर्न चाहन्छु। म एउटा अहिले तपाईँले भन्नुहुन्छ होला म एउटा निर्वाचन जितेर आएको मान्छे हो, तर मलाई पार्टीले दियो होला टिकट, तर आज म पार्टीको मान्छे होइन। यहाँहरूको अगाडि म अनुरोध गर्न चाहन्छु, म 10 नम्बरवासीको जनता हो पहिलो कुरा, दोस्रो पथरी शनिश्चरे नगरपालिकाको मान्छे हो, र तेस्रो म राष्ट्रको एउटा सचेत नागरिक हो। यो हिसाबले पनि हामीले गद्दार गर्दिनँ, खुट्टा हामीले दह्रो टेक्छौँ। जनप्रतिनिधि साथीहरू यहाँ मसँग हुनुहुन्छ, उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु, उहाँहरूले साथ दिनुहुन्छ। र मलाई लाग्छ नेपाल सरकारका निकायमा भएका अहिले अघि एउटा कुरो अस्पष्ट आएको छ, म स्पष्ट गर्न चाहन्छु। जग्गा रिप्लेस गर्दा अथवा बदलामा सट्टापट्टा गर्दा हामी गएको बेला हामीलाई स्थानीय मूल्य भनेको छैन, तपाईँले दुई तरिकाले जग्गा पाउनुपर्छ भनेको छ। एउटा पैसा नतिरिकन फ्रीमा पाउने होइन, त्यसलाई भन्छ लिज, तर त्यसको प्रक्रिया लामो हुन्छ। आज हामी त्यहाँ जान सक्ने अवस्थामा छैनौँ। त्यसो भएको हुँदा हामी सट्टापट्टा दिन्छौँ। सट्टापट्टा दिनको निम्ति हामीले जाँदैमा जग्गा एकजना साथीको मन्जुरनामा लिएका थियौँ, हामीसँग मन्जुरनामा लिएको पूर्जा थियो होइन। हरेक कारणले यी सबै विषयहरू अघि आए। म गएको छु, सामान्य प्रशासन मन्त्रालय गएको छु, वन मन्त्रालय गएको छु, गृह मन्त्रालय गएको छु, त्यति बेलाका मन्त्रीहरूसँग बसेको छु, कुरा भएको छ। तपाईँहरूले चार्जसिट दिनुहोस्, जग्गा प्राप्त हुन्छ। जग्गा प्राप्त यही तरिकाले दुई तरिकाले गर्ने, लिजमा, अर्को चाहिँ बदला तिरेर। त्यो भन्दा हामी बदला तिर्न तयार छौँ। हामीसँग जम्मा जम्मी 18 लाख पैसाले 1.5 बिघा जग्गाको बदला पाउँदैथ्यौँ, तर आज त्यो मूल्य बढेको होला, तर त्यो सम्भावना टरेको छैन। मलाई लाग्छ 74 सालको चाहिँ एउटा ऐन कानुनले, वन ऐनले, नेपाल सरकारको ऐनले जग्गा स्थानीय मूल्यमा सरकारलाई दिनुपर्छ भन्ने छ जस्तो मैले कहीँ देखेको छुइनँ। तर मलाई लाग्छ यो चाहिँ एउटा खेलाउने अल्झाउने कुरा हो कि यो भोलि नै म फोन गरेर बुझ्न सक्छु, जहाँ बदला जग्गा हामीले दिन्छौँ होइन, उनीहरूले स्थानीय मूल्य तिर्नुपर्छ र हामीले कानुनमा यो लेखेको छ भन्ने त्यो पत्र हामीलाई प्राप्त भएछ भने त्यसको जवाब हामी सबै मिलेर खोजौँला, यहाँको साथ हुनेछ। त्यसमा मैले अगाडि यो वार्डको तर्फबाट म नेतृत्व गर्छु र मलाई लाग्छ यो वार्डमा अन्य पार्टीका साथीहरू हुन्छ, उहाँहरूलाई म आदर गर्छु, सम्मान गर्छु। म आफै थिएँ, बजेट त्यो हालिन्छ नि कम्प्युटरमा, त्यति बेला म आफै थिएँ। यो पथरीशनिश्चरेको प्रशासनिक भवन छुट्याउनको निम्ति पहिला खोज्नको निम्ति पैसा छुट्याउनुहोस् भनेर लेखा अधिकृतलाई भनेपछि 20 लाख पैसा हामीले एक साइड लगाएको छ, त्यो एउटा सफल हो। पहिला हामी एक साल गयौँ जग्गा खोज्न जाउँ, पैसा छैन राखेको, अब त्यो भन्ने बाटो त छैन नि। अब एउटा काम गर्न बाँकी छ, कार्यपालिका मिटिङ मलाई लाग्छ मेयर साहबले यो भोलि सर्वदलीय मिटिङ सकेपछि बोलाउनुहुन्छ होला कार्यपालिकाको मिटिङ। कार्यपालिकाको मिटिङमा हामी भन्छौँ, मैले कुरा उठाउँछु, मलाई वडा अध्यक्ष साथीहरूले साथ दिउन् या नदिउन्, तर मेरो कर्तव्य हो, म गर्छु। मैले अगाडि पनि यो नगरपालिका विषयमा अनुभव गरेको छु। समिति बनाऊ, खोजबिन समिति बनाउनुपर्छ, त्यो मेयरको चाहिँ एउटा अध्यक्षतामा बनाउनुपर्छ। उहाँले म सक्दिनँ भन्नुभयो भने कार्यकारीको अध्यक्षतामा एउटा समिति बनाउने, त्यो समितिलाई वाच गर्ने हामीले गर्ने हो, हामीले साथ दिने हो। र हामी जान्छौँ, मन्त्रालयमा जान्छौँ, जग्गाको प्रक्रिया बुझ्छौँ, फेरि डकुमेन्ट पठाउँछौँ होइन। यो तरिकाले मलाई लाग्छ हामी सबै लाग्यौँ भने, इमान्दारपूर्वक भयो भने, अहिलेको निर्वाचित बढीले बैमान गरेन भने यो वार्डमा हामी 1.5 बिघा जग्गा पहिला हाम्रो प्राथमिकता छ। अब 1.5 बिघा जग्गा मात्रै होइन, अर्को कुरा म लान्छु। अघि केही साथीहरूले भन्दै हुन्थ्यो हाम्रो सम्भावना बढी छ, यथार्थमा बढी।
आदरणीय दर्शक तथा श्रोतागण, यो पथरीशनिश्चरे नगरपालिकाको वार्ड नम्बर 10 हो। यहाँनिर हामी प्रशासकीय वार्ड नम्बर 10 का सम्पूर्ण सर्वदलीय दल प्रतिनिधिहरूले यो पथरीशनिश्चरे नगरपालिका भुटानी शरणार्थीको क्याम्प स्थित रहेको 10 नम्बर वार्डको कार्यालयको पूर्व पश्चिमपट्टिको रहेको यो क्षेत्रलाई उहाँहरूले देखाइरहनु भएको छ। र यहाँनिर चाहिँ विभिन्न कालखण्डमा विभिन्न समयदेखि।